गरेर कमेन्ट गरिसकेपछि दर्शकहरूले गरिसकेपछि उहाँले एमालेको कार्यक्रममा त्यो कुराहरू राखेको, आफ्नो भाषण राखेको हो नि।
होइन त ठिक छ, आफ्नो भाषण राख्नुभयो एउटा कुरा। ल तपाईँले भनेकै कुरामा आएँ म। बालेन्द्र शाहले गराउन सकेको कुरा, मेयर साहबले गराउन सकेको कुरा मेयर साहब मन नपरेर उपमेयर साहब मन पर्यो, उपमेयर साहबले गर्नुभयो।
तलबै खुवाउनुपर्छ 8,000 भन्दा माथिलाई,
ठिक छ भन्दा तलबै ल्याउनु खोज्नुभयो। कुनै आफ्नो कोष र आफ्नो सम्पत्तिबाट आफ्नो जायज जेठाबाट ल्याएर खुवाएको त होइन, राज्य कोषबाटै ल्याएर एउटा निकासा ल्याएर खुवाएको त होइन।
त्यो एउटा खुबी त हो नि।
खुबी त हो नि, तर खुबी त के त हो भने बालेन्द्र शाहलाई देखाउनु थियो, बालेन्द्र शाहलाई यतिको दिगदारी बनाउनु थियो। र एउटा कुरा राज्यले र अर्थ मन्त्रालयदेखि लिएर तपाईँको कसैको विरोध नगरिकन तपाईँ हामीले पनि नर्मल तरिकाले के बुझ्न सकिन्छ भने कुनै पनि कर्मचारीलाई कर्मचारी भर्ना गरेर नियुक्ति गरिसकेपछि तलब त खुवाउनुपर्छ त, त्यो त राज्यको दायित्व हो नि।
टुकुचामा सिंहदरबार चलाउँछु, टुकुचामा गाड्छु भन्ने बालेन शाह उपमेयर ल आफू नभएको बेला, मेयर नभएको बेलामा तपाईँको तालै फोरेर अधिकृतलाई राख्दै गर्दा खोइ बालेनले एकपल्ट स्ट्याटस नै ठोक्न सकेनन्, केही कारवाही नै गर्न सकेनन् त, केही कारवाही नै गर्न सकेनन् त, चिलिम त फर्काइने त बालेनलाई सुनिताले
ठग्न नसक्दा होइन, कारवाही गरौँ। चिलिम फर्क्यो, चिलिम फर्कायो, हुक्का फर्क्यो, पातो फर्क्यो, के के फर्क्यो, तमाखु फर्क्यो, मलाई थाहा छैन। एउटा कुरो चाहिँ के भन्दाखेरि तपाईँको कुरो बुझ्दाखेरि चाहिँ कुनै पनि बहादुरी काम होइन, तलब कर्मचारीले ल्याएर खुवाउनु पर्ने त तलब रोक्नु चाहिँ गलत हो।
तलब बाँध्नु गलत हो कि ठिक हो?
तपाईँ के कुरा गर्नुहुन्छ? राज्यले तलब रोक्नु पाइन्छ नियुक्ति गरेर कर्मचारीले?
अनि त्यहाँ अधिकृत नभएको रहेछ नि त।
बालेन्द्र शाहले लागेका कुरा बढी बोल्नु भयो होला, उहाँले स्टलबाजी गर्नुभयो कि जे गर्नुभयो कि जायज बोल्नुभयो कि सत्य बोल्नुभयो कि आवश्यकता अनुसार बोल्नुभयो कि त्यो उहाँको कुरा भयो।
केही समय अगाडि लोकतन्त्र गणतन्त्र ठिक छ, लोकतन्त्र गणतन्त्रमा म मेयर बनेको छु भन्छु भन्ने मान्छेले गर भन्ने मान्छेले सिंहदरबार जलाउँछु लेख्ने मिलेन।
म आउनु सुन्नु, सिंहदरबारमा, सिंहदरबार भने त सिंह जस्तो बस्ने ठाउँ, सिंहको ले झन्डा समाएको छ नि, तपाईँ ओहोर गरेर भद्रकालीबाट देख्नुहुन्छ नि होइन।
हो,
तर सिंहदरबारमा त एउटा बहादुर, शक्तिशाली, तेज, माननीय, सम्माननीय अग्रज व्यक्ति बस्नु हो। त्यो ठाउँमा फोहोरी खेल गर्ने कोही छ भने सिंहदरबारमा बसेर फोहोरी खेल खेल्छ भने त्यसलाई ल्याएर टुकुचामा गाड्न पर्ने चाहिँ अवस्था आउन सक्छ, बानी व्यवहार अनुसार भनेको उहाँले सबैलाई भनेको सुन्नु
तलब पाएन भने उहाँले
पाएन
तलब पाएन भनेर उहाँले टुकुचामा गाड्छु भनेर लेखेको।
हो त भनेको
अब केही समय अगाडि बालेन्द्र बाबुमा सुनिताले तलब खुवाउने कार्य गरिसक्यो, किन चलाएको त?
यो बाबा यो कुरा राम्रो भने उहाँलाई तपाईँ मैले भनेको कुरो तपाईँ बुझ्नु।
ल
किन भन्दाखेरि बालेनले एउटा त्यति भने स्टाटस लेखे सबै कुरा गरे त बालेनको रिस आम कर्मचारीलाई पोख्न मिल्छ त?
कसरी रिस खोक्दो र?
त्यो रिसको बसेर तलब के रोक्छ त? एउटा कर्मचारीले त बालबच्चा लालन पोषण शिक्षा दीक्षा दिउला, आफू पनि पकाएर खाउला होइन, बिहान गएर बेलुका आएर बेलुका लगेर खानुपर्ने अवस्था पनि हुन्छ। 2 महिना 3 महिनासम्म कस्तो त्यो हेर्नु होइन।
राज्यले रोकेको होइन, सरोज गुरागाईलाई नै राख्न खोजेको रहेछ। सरोज गुरागाईलाई राखेपछि त तलब आइहाल्यो त, काम गरेपछि।
यता हेर्नुहोस् त, स्थानीय एउटा निकायको व्यक्तिको आफ्नो आफ्नो कार्यालयको, आफ्नो एउटा महानगरको, आफ्नो एउटा मुली मान्छेले आफ्नो कमी कमजोरी अभिभावकले के लागेको कुरो मेरो घर मैले चलाउन पाउँछु पाउँछु, मेरो घरमा मैले मेरो परिवारलाई मिलाएर राख्नु पाउनु मेरो अधिकार हो कि
व्यक्तिगत दुश्मनी भएर रिसिभी गरेर त आरोप लगाएको त होइन नि।
आरोप लगाएको होइन, लगाएको कुरो पनि भनिदियो भने बालेन
प्रमाणित त भइसकेको छैन, ल केसै गरेर ल त्यो दर्जा पासमा यताउति भयो।
होइन प्रमाणित होइन, कुनै पनि तरिकाले राम्रो तरिकाले उहाँको कर्मचारीले अनियमितता गरेर छ, भ्रष्टाचार गरेर छ, कुनै पनि नचाहिँदो तरिकाले एउटा घुलमिल गरेर होइन, एउटा अलिकति लेनदेन गरेर नष्टपास गरेर के गरेको रहेछ भने म सोधपुछ गर्छु, अनुसन्धान गर्छु, यदि हो भने म कारवाही गर्छु भने एउटालाई तपाईँको तर्साएर कारवाही गर्नु थालेपछि भोलि त्यस्तो नचाहिँदा गतिविधि महानगरमा हुँदैन नि त।
ल ठिक छ, हामी यो पुरानो कुरामा नजाउँ। अब वो सुनिता डङ्गोलले भने जस्तै लफडा छैन महानगरमा, बाहिर सामाजिक सञ्जालमा मात्र हो भन्ने कुरा गर्नुभएको छ। अब त्यस्तै त्यस्तै के गर्नु?
उहाँहरूको उहाँलाई पनि त्यो कुरामा अलिकति चाहिँदो नचाहिँदा कुरा कसैले लागेको के भएको अलिकति कहिलेकाहीँ होइन, जस्तै सुकै महान भन्ने पनि कमी कमजोरी हुनसक्छ, कसै के हो त्यो हो, तर हिजोको जस्तो सम्बन्ध थियो त्यो सम्बन्ध कायम गर्नु त अनि उहाँहरूलाई भोट हालेका उहाँहरूका फलो आम तपाईँको जनमानसदेखि लिएर सबले पनि त उहाँलाई दबाब दिएको छ नि त। होइन भने सुनिता डङ्गोलले अहिले एउटा बालेन्द्र शाहसँग राम्रो सम्पत्ति लागेर उहाँले गरेका काम कर्तव्यले गर्दाखेरि उहाँले त केही बेला पछि पछि लागेर ठिक हो राम्रो मात्रै भने भनेको उहाँको इमेज बन्थ्यो। भोलि महानगरको दाबीदार त उहाँ हुनुहुन्छ नि त।
बालेनसँग डराएरै बस्नु पर्यो, बालेनसँग डराएरै बस्नु पर्यो,
हजुर, बालेनसँग लगाउनु पऱ्यो भने होइन, बालेनसँग त्यसरी भने समर्थ बालेनको समर्थ त्यसरी
बालेनको समर्थनसँग बालेनको डराउनु पर्यो। एमालेको कार्यक्रममा गएर के बालेन ठिक छ, एमाले बेठिक छ, बालेनले गरे सबै राम्रो, एमाले गरे सबै नराम्रो भन्नु पर्थ्यो।
होइन, मैले पार्टीको कुरा गरेको छैन, बालेन गरेको छैन।
एउटा एमालेको कार्यकर्ता पाउँदैन।
मलाई भाले माले उमाले एबिसिडी जोसुकै होस्, मेरो लागि सबै बराबर। मैले अहिले तपाईँलाई भन्न लागेको कुरा चाहिँ के भन्दाखेरि उहाँ उपमेयरकै थन्का उहाँलाई एउटा दाजु या एउटा मेयरकै थन्का मानेर राम्रो राम्रो नराम्रो नराम्रो भनेर उहाँले हिँड्नुभयो भने उहाँलाई होइन,
काम गर्नुपर्छ, कार्य गरेपछि देश बन्छ, योजना अनुसारको काम गर्नुपर्छ भन्दै गर्दा कसरी नराम्रो हुन्छ?
त्यो भन्नुपर्छ र त्यसो भए
मलाई एमाले मनपर्छ भन्दै गर्दा प्रधानमन्त्री भएको पार्टी मनपर्छ भन्न नपाउने।
अहिले प्रधानमन्त्री भएको पार्टी के जोसुकै पार्टी मलाई पनि अहिले मनपर्छ भन्न पाउँछु भने त्यो आउनु भएन मैले फलाना पार्टी गर्नु पऱ्यो भन्नुभयो भनेकै छैन भने मैले के भनेको भने
अब के अब यो दर्शकहरूले गाली गलौज गर्दै गर्दा, सुनितालाई गलौज गर्दै गर्दा अब के बालेन शाह मात्र ठिक, बालेन शाह मात्र राम्रो, बालेन शाह भगवान, बालेन शाह देउता, बालेनले मात्र यो देश बनाउन सक्छ भनेर हामीले गुणगान गाइदिन पर्ने। अनि एमाले जति सबै नराम्रो, माओवादी सबै नराम्रो, काङ्ग्रेस राजसभा सबै नराम्रो भन्न पर्ने भनेर सिकाएको हो यो दर्शकहरूले।
दर्शकहरूले सिकाएको पनि त्यसरी होइन।
कि दर्शकहरू भेडाहरू
तपाईँले बुझ्ने तरिका र अनर्थ मैले गर्न लागेको कुरा आगलागा कुरा नगरिदिनुहोस्।
अब कसरी बुझाउनुहुन्छ? कसरी बुझाउनुहुन्छ?
कसैले म भन्न खोजेको कुरा बेसी नबनाउनुहोस्।
कसरी बुझाउनुहुन्छ?
मैले के भने सबै पार्टी राम्रो छ, पार्टी कसैले दोष लाउनु छैन। कोही पार्टी चलाउने दारू कुरो चलाउने मान्छेले चलाउन नजानेको, भागबन्डा दिन नजानेको, तानाशाहीले भाग लाउन नजानेको मात्रैको कुरा हो। आखिरी जोड्दै आए पनि केही फरक परेको छैन, बराबरी नै हो। मैले एउटा तपाईँको भन्न खोजेको के भने होइन के बाबा तपाईँ राम्रो गर्ने चाहिँ बनाउन सक्छन् कि बनाउँछन् भन्न चाहिँ नपाउनु त के हो?
बालेनले बनाउने देश बन्यो। एउटा सिस्टम, एउटा नीति नियम भइदियो भने 7 वर्षको बच्चाले पनि देश बनाउन सक्छ, कानुनै चाहिँदैन।
ए हेर्नु, 7 वर्षको बच्चाले देश बनाउन सक्दैन, कटौरा हालेर हाँसाउँछ। हेर्नु, त्यो नचाहिँदो कुरा चाहिँ नगर्नुहोस्। तपाईँ के सिस्टमेटिक के भने देश चलाउँछ?
एउटा सिस्टम नीति नियम भएन भनेदेखि सामाजिक जनताले एउटा युवाले हो नि त काम गर्ने त।
तपाईँको दक्ष एउटा तपाईँको भनौँ न एउटा नागरिकता पाइसकेको 18 एउटा बालिग व्यक्तिले चाहिँ होइन देश चलाउन सक्छ भन्नु म मान्छु। 5 वर्ष 7 वर्षको देश चलाउँछ,
तपाईँहरूको दिमागमा कस्तो के बालेनको भूत,
त्यो विदेशमा पढाउनु त चलाउँछ, त्यो म कुरा नगर्नु।
तपाईँहरूको दिमागमा कस्तो भूत पस्या त? बालेनै हो, बालेनै सबैभन्दा ठुलो प्रधानमन्त्रीले भन्दा ठुलो बनाउन खोज्ने तपाईँहरू बालेन शाहलाई।
हाम्रो भूत पस्या होइन, तपाईँका कारणले हामीले हाम्रो भूत पस्या होइन, तपाईँ जस्तो मिडिया कर्मीले यस्तो राम्रोलाई पनि नराम्रो बनाएर कुरा नगर्नु, तपाईँहरूलाई भूत पस्या भन्नु पर्ला नि। फेरि अर्को कुरा हामीले के भन्दैछौँ भन्दाखेरि राम्रो गर्नेले चाहिँ यस्तो व्यक्ति आयो देश विकास हुन्छ भनेर लागेको बोल्न नपाउने त, अनि राम्रोलाई राम्रो भन्नु नपाउने, नराम्रो नराम्रो भन्नु नपाउने।
तलब खुवा नराम्रो भन्ने, सुनिताले भाषण गरेको पनि नराम्रो भन्ने,
नराम्रो भनेर मैले राम्रो भन्नु किन राम्रो भन्ने ठिक छ त।
एउटा नारीले पनि नारीलाई भनेर हेपेको, यो देशको नारीलाई हेपेको छ बढी पुरुष प्रधान समाज भनेर हेपेको नारीलाई।
होइन ए बाबा नानी ए हेर्नु लक्ष्मी दशलक्ष्मी हेर्नुहोस्, रानी महारानी हाम्रो चेली, हामी एउटा चेलीदेखि उहाँको कदर गर्नुपर्छ।
त्यही नारीको कोखबाट जन्मे होइन तपाईँ हामी,
कहिले चाहिँ अर्को बगाउनमा आएर बुद्धि बिग्रेर कहिले यो घुमाउनु पर्छ नि, मलाई पनि लाग्छ त्यस्तो लाग्छ होइन।
त्यही नारीको कोखबाट जन्मे होइन हामी।
हामी कोखरा गर्ने भन्ने गर्दा यो कुरो हो भन्छ, आमै भए पनि भने तर कस्तो कुरा गरेको नभएको घुमाउन नखोजेको तपाईँले मलाई के गर्नु खोज्यो?
उनले के नराम्रो भन्यो?
त्यहाँबाट गर्ने भन्ने कुरा हो, के हो, सबै हो हो भने
एमाले लफडा गर्दैन भने छन्।
एमाले लफडा गर्यो मैले भनेको छ त। एमाले काङ्ग्रेस असल माओवादी अलिकति ठग्किना सिकाउकिना कसैको आरोप प्रत्यारोप लगाएको छैन भने मैले के भनेको छु, पार्टी कसैलाई मैले आरोप लगाउँदिनँ, पार्टी सबै राम्रो छ।
अनि सुरुमै तपाईँले सुनितालाई किन कराउनु भयो?
मैले सुनिताले किन कराएको भन्नु होला भनेदेखि यति राम्रो सुन्नु म काकै होला, बाई होला, दाजु भए पनि होला, यसरी मिलेर राम्रो मैले उहाँलाई नराम्रै गर्नु हो भने भनेर मैले के भन्न खोजेँ भने यति राम्रो दाजुबहिनीको जस्तो सम्बन्ध हामी निरन्तर चलिरहन्छौँ, 5 वर्ष मिलेर काम गर्छौँ भनेको व्यक्तिले अहिले अलिकति कसैको बगलमा लाग्नु भयो कि या कसैले अलिकति केही उ गर्यो कि न आफूलाई पनि कहिले कहिले यस्तो तलमाथि हुन्छ कि दिन दशा गराले हो कि होइन।
छोरी होइन तपाईँको, छोरी आउँदा काका जस्तो तपाईँ मान्छे छोरी यसो गर यसो भन हुन्छ।
मैले के भने
उनले चाहिँ राम्रो कार्य गरेर देखाउनै नपाउने हो त भने
अब राम्रो कार्य गरेर देखाउनु त फेरि सबैले देखिहाल्यो त, अनि के गर्छ अब फेरि सबैले वाइ वाइ गरेर सुनिता डङ्गोल जिन्दाबाद भनेर नारा लाउनु परेको थियो।
तलब खान पाउनेले त मानिहाल्छ नि।
तलब खान पाउनु पैसा ल्याएर पैसा लिएर राज्यको त तलब नखाने नेताले हिजो गाडी ल्याउन सक्नु पऱ्यो।
त्यसो त बाल्नेले चाहिँ आफ्नो तलब बाल्ने हो त भने।
तलब कसले महिलाले अब राज्य कोषले दिनुपर्ने तलब एउटा व्यक्तिले कसैले पनि दिन सक्दैन, व्यवसायको कुरा भएको हुँदैन। कर्मचारी भर्ना गर्नुहोस्, नाम कर्मचारी भर्ना गर्छ, तपाईँले मैले राजनीति ल्याएर सुनिता डङ्गोलले ल्याएर आफ्नो सम्पत्ति गरेर घर बेचेर तलब दिने हो। कस्तो कुरा गरे? मुख्यमन्त्री दिनु पऱ्यो, अर्थमन्त्रालयले दिनु पऱ्यो।
होइन, हामीले भन्न खोजेको, मैले सोध्न खोजेको,
कसैलाई प्रतिष्ठा लाग्ने त लाग्यो, राज्यका कुनै पनि कर्मचारीका बाल बच्चा शिक्षा शिक्षादेखि सारा कुरालाई वञ्चित गरेर कुनै पनि स्यालेरी तलब आउनु नआउनु खालको अर्को कुनै पनि कुरो रोकेको छैन।
मैले सोध्न खोजेको बालेनले मात्र गरे हो त काम महानगरपालिकाभित्र राम्रो?
बालेनलाई सहयोग गर्ने सबैले गरे।
त्यहाँ प्रहरी छन्, महानगर प्रहरी छन्, कर्मचारी छन्,
तपाईँले भनिहाल्नु, उहाँले एउटा लिडरमा मेयर उहाँ पो भने त होइन। अब उसो भए राजनाथ पाण्डेले पनि राखेको
उहाँ त एउटा नेतृत्वकर्ता हुन्।
एउटा लिडर हो, नेतृत्व हो, एउटा प्रमुख त हो नि।
लिडर मात्र कुखुरा सुत्केरीको नाउँ गरी टाउको मैले खुवाए जस्तो खाए जस्तो गर्ने होला।
होइन, त्यो होइन भने तपाईँले भनेको कुरो मैले बुझिसकेँ। तपाईँको एउटा अगुवाई गरेको हो, एउटा महानगरको अभिभावक जस्तो हो।
तर जनताले किन नबुझे तपाईँले बुझाउनु थाहा छ
जनताले यसरी नबुझे होइन, जनतालाई बुझिने चाहिँ बुझेका छन्, राम्रो नराम्रो जनताले भन्न थालेका छन्।
होइन?
चाहिँदा नचाहिँदा
बालेनको नाम गरेर भिडियो सामाजिक सञ्जालमा बालेन जिन्दाबाद, बालेन जिन्दाबाद
म एउटा कुरा के भन्न चाहन्छु भने,
तपाईँ पनि पुलमा पर्नुभयो।
म एउटा कुरा के भन्छु भने, चाहे सामाजिक सञ्जाल होस्, चाहे अनलाइन मिडियाजीहरू होस्, चाहे पत्रकारजीहरू होस्, चाहे सामाजिक अभियन्ता होस्, चाहे जनता होस्, चाहे प्रजा होस्, चाहे राजा होस्, चाहे यत्र 70-80 हजार भोट हालेर बहुमती जिताउने जनता नै होस्, उहाँहरूले पनि राम्रो र नराम्रो छुट्याउँदै आउनु भएको छ। कर्म र मति र गति जे अनुसार बोल्दै आउनु भएको छ। यसलाई हामीले अनुसरण गर्नुपर्छ। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सक्ने एउटा साहस, हक, अधिकार तपाईँहरूले राख्नु पनि पर्छ होइन। अहिले तपाईँले मेरो विश्लेषण गरेर हुनु होइन नि त। किन भन्दाखेरि अहिले
पार्टीलाई नराम्रो भन्दा पार्टीले कारवाही गर्दैन भने,
पार्टीले नराम्रो कसले भन्यो,
अनि राम्रो भन्दाखेरि किन होइन उचालेर यस्तो भने भनेर तपाईँले अघि भन्नु
मैले कसरी उचाल्यो भने राजीनामा मैले त्यसो भने मैले पार्टीको विषय बोल्नु पनि छैन, कसैले पार्टीले उचालेर बोल्न लाग्यो भनाएको भनेको पनि छैन, बरु तपाईँले भन्नुभयो मैले भनेको छैन।
काङ्ग्रेसको दललाई उचाल्यो उचाल्यो भनेर
म के भन्छु भने कुनै पनि पार्टी मेरो लागेको राम्रो छैन। पार्टीका सञ्चालक, पार्टीका दाजु प्रमुख, पार्टीका अलिकति सञ्चालन गर्ने व्यक्तिहरूका कमी कमजोरीको कारण के होला, तर सिङ्गो पार्टीले दोषाउनु
तपाईँले भोलि भत्ता खाने नि एमाले नै दिएको,
अहिले मैले खाने बेला पनि होला। एमालेको भत्ता कुन चाहिँले दिएको, को बहादुरले दिएको, कुन व्यक्तिले दिएको, त्यो सुन्नुहोस् न भनेको थियो।
बढाएको एमाले बढाइदिएको
तपाईँले कुरो गर्नुभयो भने भत्ता दिने व्यक्ति को हो, कहाँ बसेर निर्णय गरे, कसले बोले, कसले सपोर्ट गरे भन्ने इत्यादि कुरा बुझ्ने नै गोपाल थापा हो।
हो।
हिजोदेखि आजसम्म पहिला 100 रुपियाँ दिएको भत्ता
ल एक चिम्टी जति खुलाइदिनु, एक चिम्टी जति।
है, यो त मनमोहन अधिकारीले अनि खोइ कुन पार्टीको भएको थियो, अहिले सुन्ने पार्टी भन्छौँ क्या है।
मनमोहन अधिकारी कुन पार्टीको? एमाले।
अब सर्वमान्य नेता गणेशमान सिंह भन्ने हुनुहुन्थ्यो, उहाँ काङ्ग्रेसको
उहाँ काङ्ग्रेसको। पहिला 100 रुपियाँ थियो भत्ता, 100बाट कति भयो?
100 रुपियाँबाट सुरु गरेको त हो। 100बाट तपाईँको 200, 200बाट 500 भयो, त्यसरी 1 रुपियाँ गएर आज 2000, 3000, अहिले अवस्था अनुसार हो त।
अहिले कति छ?
अहिले अब कसैले 12,000 छ क्यारे है,
अहिले 2000 4000 कति? 2000
त्यस्तै छ होइन।
छ।
अब सरकारले भ्रष्टाचार गरेर दुर्नीति गरेर अन्य अत्याचार गरेर खानु सक्छ। गाउँमा एउटा नुन तेल खान नसक्ने बुढापाका वृद्धाहरूले अशक्तहरूले पाएको धेरै छु।
कुरा सुन्नु,
यस्तो धेरै कारण सुन्नुहोस्, यसको मैले चाहिँ भन्नु यसको सम्पूर्ण श्रेय र सम्पूर्ण आशीर्वाद र स्वर्गमा बास चाहिँ मनमोहन अधिकारीबाट गणेशमानको हुन्छ।
कुरा सुन्नु,
तपाईँले सुन्नुहोस्,
बुढाको आगो ताप्नु मुढाको भन्छन्। किन बुढाको कुरा सुन्न नचाहेका किन अहिलेका यो जल्दा बल्दा नाम कमाउन खोजेका युवाहरूले?
नजानेको कुरा लाएर भनेको छ नि त तपाईँको अन्तर्जाल भाइरस हालेको छ नि त। चाहिने कुरा बुढापाकाको पुरा गरेको नसुन्नु, नैतिक शिक्षा छैन, सामाजिक शिक्षा छैन, हेर्नु
होइन, प्रधानमन्त्रीज्यू पनि बुढो भइसके, वृद्ध भइसके।
अहिले बुढो भइसकेका छन्।
पिपलको बोट जस्तो छहारीमा हामीले घाम ताप्दाखेरि शीतल ताप्दा कति मजा हुन्छ, त्यस्तै हो बुढापाका गफ सुन्दा त्यति आनन्द आउँछ नि त। अनि उहाँलाई खेदो हुन पर्ने किन?
होइन, उहाँलाई त्यसले किन खतम गरेर बसेर खानु छैन भने उहाँको गफ नसुन्ने कसले छ, उहाँले नराम्रो कसले भनेको छ?
यहाँको भिडियो
राम्रो नराम्रो गफ सुन्नु पर्ने नपर्ने सम्पूर्ण कुरो मैले गरेको कुरा
राजनीतिमा दिन पर्ने बाध्य बनाइनु लगाइसक्यो भने उहाँले भन्दै हुनुहुन्छ अब 10-15 महिना म प्रधानमन्त्री खान्छु, तपाईँले चिन्ता गर्नु पर्दैन, दुःख नगर्नु, नकराउनु, म अनि शेरबहादुर हुनुहुन्छ भनेर भन्नुभयो।
तपाईँले त भनिसकेका छैन त सकिगएछ नि, के गर्ने, चुप लागेर बस्ने त बसिहाल्छ, नबस्ने बस्न नआउनु, तपाईँको मेरो डिस्कस किन?
ल विश्वास नगरौँ, यति बेला बालेन शाहलाई जापानको भिसा आएको छ, जापान जाँदै हुनुहुन्छ भन्ने कुरा आएको छ, तपाईँ के भन्नुहुन्छ?
उहाँलाई म तपाईँको अग्रिम बधाई शुभकामना दिन चाहन्छु।
शुभकामना दिन चाहनुहुन्छ?
जापान गएर बालेनले के सिकेर आउलान् भन्ने जस्तो लाग्छ।
अनि बालेनले तपाईँको बेलायत गएर सिकेर आउनुभयो, फ्रान्स गएर सिकेर आउनुभयो, रातो कार्पेटमा पहिला महानगरका मेयर पहिलो टेक्ने व्यक्ति नै उहाँ हो। जसले हाम्रो कर्मनिष्ठा जनतादेखि लिएर सारा एउटा महानगरलाई हरा बनाउन खोजेको व्यक्तिलाई साराले सम्मान गर्छ।
कार्पेटमा टेकेर के पाइन्छ र?
अहिले रातो कार्पेटमा गएर त्यो भिभिआइपी मान्छेले टेक्ने चलाउँथ्यो, कार्पेटको त उठ्यो तपाईँको पनि टेक्नु पऱ्यो नि।
हामीले पनि टेक्दै टेके हुन्छ त प्राय।
तपाईँको र मेरो घरमा हालेर बिछाएको सबै रातो कार्पेट अर्काले
केपी ओलीले पनि टेक्नु भएको थियो हाम्रो प्रधानमन्त्रीज्यूले।
त भिभिआइपी व्यक्तिले बाहिर नटेका त कहाँ भनेको छ त मैले उहाँहरूले पनि त। तर भिभिआइपी सम्मान एउटा महानगरको मेयरले पाउनु भयो भने
होइन, अब तपाईँले बालेनको मात्र नाम लिनुभयो, केपी ओलीले पनि टेक्नु भएको थियो, बालेनले पनि टेक्नुहुन्छ होला भन्नुभयो, टेक्नु भएको भन्नुभएको थियो।
रामचन्द्र पौडेलजी राष्ट्रपतिले टेकेको छ, हाम्रो पुष्प कमल दाहालले टेकेको छ, हाम्रो शेरबहादुरजीले टेकेको, सबै सम्माननीयज्यूहरूले भिभिआइपी
कार्पेटमा टेकेर विश्वमा गएर नेपालको नाम मात्र भनेर जनताको अवस्था चेन्ज भएन भने त बर्बाद भएन र?
त अवस्था चेन्ज नभएको कुरा भएको कुरा जनता बर्बाद सर्वा सबै तपाईँहरूलाई सबैलाई थाहा छ नि। यो कोलाहल गरिरहनै पर्दैन। रातो कार्पेट टेकेर के हो, कालोमा टेकेर पहेँलोमा टेकेर के हो, त्यो त्यहाँ मात्रै हो कि कहाँ पनि हो कि होइन?
नेपाल सरकारले के बालेन शाहलाई पठाउनन्?
नेपाल सरकार, अब नेपाल सरकारले जाने साथै जानेलाई पाउनु भएर भिसा आइपुग्यो रोकेर रोकिन्छ। अब रोक्नु भयो त्यही अनुसारको कुरा जानै पर्छ भन्ने उहाँलाई के छ? उहाँको रहरले जान गरेर ऊ गएर भागेर बसौँला, मलाई बोला बोला हुने इन्डियामा गएर हाम्रो अर्को नेता जस्तो निम्तो गर्नु भएको हामी जाने हो।
होइन, बालेन शाह घुम्न जाँदै गर्दाखेरि तपाईँको सरकारी बजेट सकिन सक्ला नि त अलिकता
यो सरकारी बजेट जसले तपाईँको निम्तो गरेको पनि टिकट पर्छ त विदेशीले त उहाँलाई के को खर्चको कुरो छ? नभए आफ्नो 2-4 लाख रुपियाँ बानी त अब खर्च गरेर जान सक्नुहुन्छ, उहाँलाई लालच छैन छैन।
छैन?
यो कुरो म भन्न सक्छु।
2-4 लाखले मात्र पुग्छ र?
त्यो कति नै चाहिन्छ त भने त्यस्तो एउटा टापुले जस्तो जान लागेको त होइन, त्यो के चाहिन्छ त? एउटा सामान्य कुरा जाने हो। उहाँलाई एउटा के को आफ्नो एउटा अब जापान जस्तो सरकारले उहाँले एउटा प्रभाव कर्म नीति होइन राम्रो मन पऱ्यो, महानगरको मेयर युवाले यस्तो गरे भने एउटा खुसीले उहाँलाई बोलाएको त हो नि। त्यसको लागि उहाँ जानुहुन्छ, उहाँले चलन हेर्नुहुन्छ, जापानको तपाईँको महानगरले गरेका विकास निर्माणका कुराहरू हेर्नुहुन्छ, उहाँले धेरै कुरा उद्योग कल कारखानादेखि लिएर हेरेर आउनुहुन्छ, चलन के रहेछ अनि तपाईँको फोहोर र डम्पिङ साइटहरूको बारेमा हेरेर आउनुहुन्छ उहाँले।
भुइँचालोको बारेमा बुझेर आउनु होला होइन?
हजुर, अहिले भैँचालोको लागि त उहाँले सबै बुझेको छ, जापाना भैँचालो उहाँलाई पनि आउनु सक्छ, फेरि जापाना त आइरहन्छ होइन।
भुइँचालोको बारेमा बुझेर आउनु आउन सक्छ।
तर एउटा के भन्दाखेरि भोकमको मात्रै नभइकन फोहोर मैला व्यवस्थापनदेखि लिएर सारा कुराहरूको
देश विकसित कसरी बन्छ भन्ने कुरा सिकाउनु भन्ने तपाईँको।
मेरो आश त्यति छ।
त्यसो भए अब जापान जाँदै गर्दा बालेन शाहले कार्यभार, मेयरको कार्यभार सुन्तालाई दिनु पर्दै पर्दैन।
जसलाई विश्वास लाग्छ त्यसलाई दिनुपर्छ, यसैले दिनुपर्छ भन्ने हुँदैन।
धेरै जनताहरूले, दर्शकहरूले सुन्तालाई दिनुहुन्न, सुन्तालाई नदिनुहोस् भनिराखेको छ।
होइन, दिनु
त अधिकार त अब उपमेयरले पाउने होइन र?
सुन्नु न, मर्यादाको अनुसार तपाईँले कुरा गर्नुभयो, कुरा गरिदिन्छ सुनै कहिले ज्येष्ठ नागरिक वडा अध्यक्ष ज्येष्ठ छ, वृद्ध ठाउँले पनि पाउन सक्छ। क्याबिनेटको अब तपाईँ सुन्नुहोस् मेरो कुरा, कुनै पनि क्याबिनेटका मन्त्री प्रधानमन्त्री बाहिर जाँदा हेर्नुहोस्, ज्येष्ठ मन्त्री जो छ उसले क्याबिनेट सञ्चालन गर्न पाउने अधिकार छ।
ल
त्यसो भएको हुनाले उहाँलाई जसलाई मन लाग्छ, जो ज्येष्ठ छ, जो दक्ष छ, जो कर्तव्यनिष्ठा छ, जसलाई भर लाग्दो छ, जसलाई आफ्नो विश्वास लाग्छ त्यसलाई दिने हो, जो ज्येष्ठ छ त्यसलाई दिनुपर्छ।
उनीहरूले दिनु भएन भनेर विश्वासघात भएन र भने
होइन, नदिने विश्वासघात भएन, नपाउने मलाई पत्याएन भन्नै पर्दैन होइन।
त्यो त हकको जस्तै भइहाल्यो नि। हकको सम्पादन पनि दिएनन् उपमेयरलाई आफू जाँदाखेरि
त्यो मन नलागेको दिएन, मन नलागेको दिन्न। मेरो घरको साँचो मलाई मन परेन, मलाई विश्वास लागेन, मलाई दिनु के के गर्ने?
त्यस्तो पाउँछ।
आफ्नो अधिकारको कुरा को बोल्नुहुन्छ तपाईँ?
तपाईँको घरको उदाहरणलाई हेर्नुभयो भने त तपाईँले घरको तपाईँ घरको हुँदा दुईजना बुढाबुढी हुनुहुन्छ, तपाईँले आफ्नो बुढीलाई दिनुहुन्छ भन्ने कुरो हो त।
के तर सुन्नुहोस् न, अब फेरि यति मैले साँचो दिँदाखेरि मेरो बुढीले त यो संसारलाई हक हक गर्यो भने एउटा साँचो र फेरि हामीजना आएर खोजी पनि हाल्छौँ, एउटा साँचो उसलाई दिने पनि सकिन्छ।
तपाईँको उदाहरण अलि बिग्रिन्छ
मेरो विचार छैन, उहाँहरूको बाले र साथै महानगर एउटा घर हो, उहाँले घर जस्तै हराभरा बनाउँछु महानगर भनेर लागेको त्यो उदाहरण बुझ्नु नि तपाईँ।
तपाईँको कानुनमै छ, संविधानमै छ भन्ने कुरो छ। अब मेयर र उपमेयर के राखे? मेयरमा भएन उपमेयरले
यो पनि चलाउनु भन्ने कुरो तपाईँ गर्ने कुरो हो भने जुनसुकै उपाध्यक्ष भन्नु न,
पाइन्छ, उपमेयरले ठोकिन्छ मेयर नभएको बेलामा भन्ने
मेयर र उपमेयरको मात्र कुरा नगराउन अध्यक्ष र उपाध्यक्षको कुरा गर्नु न।
उपमेयर भएको के बिग्रिन्छ त?
जुनसुकै ठाउँ अध्यक्ष नभएको बेला उपाध्यक्षलाई कार्यभार चलाउनु पाउने भन्ने कुरा छ, तर अध्यक्षलाई लागेको कुरा विश्वास लागे, मन परे, जिउ जस्तो लागे, भर परे होइन, तपाईँको सहमतिले दियो भने मात्रै दिने हो, नदिनै पर्छ भन्ने त नहोला।
छ त। अनि के बिग्रेला त तिनीहरूमा? तपाईँले त सिधै अस्वीकार गरे जस्तो कुरो गर्नु।
होइन, मैले अस्वीकार त्यो दिन किन दिन्छ भने भर्खरै टेढामेढा भएको कुरा छ, उहाँ छ के छ कसो छ होइन। एउटा फेरि जिम्मेवारी भन्ने कुरो ऊ पनि एउटा राम्रो किसिमको परिस्थिति होला हो। तपाईँको प्रधानमन्त्रीज्यूले बाहिर जाँदा पनि हेर्नु, उप प्रधानमन्त्रीज्यूहरूलाई दिने कि नदिने, कसलाई दिने कसलाई नदिने भन्ने कुरा चाहिँ प्रधानमन्त्रीज्यूको निगरानी कुरा हो, त्यो उहाँको कुरा हो। त्यो तपाईँले मैले फलानालाई दिनुपर्छ भनेर यहाँ तपाईँले मैले डराएर यहाँ कल लाग्छ यहाँ खैला बेला गरेर हुने कुरा होइन।
नराम्रो त सोच्दैनन् फेरि, सोच्दैनन् भने कार्यभार
नराम्रो किन सोच्नु भने यो अब कार्यभार नदिने उसो नियमहरू के कमी हुन्छ भने बरु जिम्मेवारी दिनु परेन, आनन्द हो, टेन्सन गर्नु परेन भने राम्रो पऱ्यो नि त।
केस लाग्दैन बालेनलाई, कार्यभारको दिएनन् भने।
के को केस लाग्छ? कार्यभार त उहाँले दिएर उहाँले त्यो केस लाग्ने के अनुसार केस होला, के होला कसो होला, के केस लाग्छ, त्यो केस लाग्ने गर्छ नि, हामीले गर्ने हो है, मेरो विचार। तर मलाई एउटा लाग्छ बालेन्द्र शाहले आम नेपाली जनता र महानगरलाई हित हुने कुरो जापानमा गएर जापान सरकारको नियन्त्रणमा गएर उहाँले सबै हितकर कुरा बुझेर आउनुहुन्छ, आम नेपालीलाई सुख सुविधा हुन्छ कि भन्ने मलाई आशा लागेको।
ल अन्त्यमा उहाँ जापान जाँदै हुनुहुन्छ, तपाईँ के सन्देश दिन चाहनुहुन्छ? यति बेला 3 करोड नेपालीले यो भिडियो हेरिरहेका छन्।
हेरिराखेको छ। म जापानमा जाँदाखेरि एक त तपाईँको उहाँको शुभयात्रा सफल यात्राको कामना गर्छु। उहाँले अहिले जति पनि मैले भने फोहोर मैलादेखि लिएर अविशिष्ट भएर हामीलाई अलिकति धेरै धेरै जटिल समस्याहरू परेको कुराको राम्रोसँग निगरानी गरेर उहाँले आउनुहोला होइन।
हजुर
अरू कुरा भने किनभने हाम्रो सानोतिनो हिजो माथिल्लो यो जात झन्डा उहाँ फर्सो पनि हुनु वा सानोतिनो कुरा गर्न पनि चाहनुहुन्न। उहाँलाई जति हाम्रो देश र महानगर र राष्ट्रलाई आवश्यक पर्ने कुराहरू सम्पूर्ण हेरेर आएर त्यो कुरा यहाँ आएर उहाँले लगाउनुहुन्छ भन्ने म आशा राख्छु।
हुन्छ, तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद। लाखौँ दर्शकले यो भिडियो हेरेर जज गर्नेछन्, तपाईँले बोलेका कुराहरू ठिक हुन् कि होइनन् भन्ने कुरा दर्शकहरूले प्रतिक्रिया गर्नुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। अहिलेको लागि तपाईँसँग हामी छुट्टिन्छौँ। नमरी बाँचे कालले साँचे फेरि आगामी दिनमा तपाईँसँग हामी कुराकानी गर्ने नै छौँ। अहिले गोपाल सर नमस्कार भन्छु।